त्यो छ अझै त्यो आउँछ भरे आउँदैन के माथि।
ल म सारिहाल्छु ल, thank you दाजु।
रमाइलो दृश्य हेर्दैछौँ।
मैले कतिचोटि भेट भयो होइन, यसरी सिङ्गल फोटो खिच्ने मौका कहिले पनि पाइनँ। दिएन नि त, अघि भयो साथीहरूले घेरिहाल्ने। खोइ राजु सर
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ होटलबाट चाहिँ नि अन्यन्त्र कतै यति बेला गइराख्नु भएको छ, बाहिर निस्किँदै हुनुहुन्छ।
अनि उहाँलाई हिँड्नु दिनु है, भुल्याउनु हुँदैन।
उहाँका समाचार।
भुल्याउनु हुँदैन अब।
ल ल ल, धन्यवाद यहाँहरूलाई है। ल हजुर, ल।
दाइ, म चाहिँ अघि सरहरू छैन है। अझै पछि चाहिँ केही हरूलाई अब भनौँ न, पछिको लागि चाहिँ यताबाट केही सहयोग गर्न सक्छु खण्डमा चाहिँ फुल्ली एउटा कार्ड पनि दिइरहन्छु दाइलाई।
ए हुन्छ हुन्छ।
सुन्नु न मेयर साहब, मेरो र तपाईँको चाहिँ के, म ब्लड क्यान्सर रिकभर राजन विश्वकर्मा भनेर पहिलो उसमै भेटघाट भएको थियो। अहिले म क्यान्सरको लागि गरिरहेको छु।
ए अँ ल
हजुरले चाहिँ अब रोगीहरूको लागि चाहिँ नेतृत्व गरिदिनु होला भन्ने
हजुर। ए हुन्छ, मैले के सहयोग गर्नुपर्ने, कस्तो खालको गर्नुपर्ने, म गर्न तयार छु।
सहयोग
सकेको गर्छु, नसकेको कोसिस गर्छु, नसकेको म कोसिस गर्छु,
होइन, गरिदिइराख्नै भएको छ धरानमा होइन। अब म हजुर आत्मबल र हौसला बढाइदिनु भएको छ, त्यही हो सबैभन्दा ठुलो कुरा।
सकिनँ भनेर भाग्दिनँ है त।
हुन्छ, एकदम।
ल
के बनाउँछ?
म त्यहाँ
हामी मेयर त गयो निस्किनु होला नि।
आज चाहिँ आउँदिनँ होला
खिचिहाल्नु न, खिच्छु भन्ने नै खिचिहाल्ने हो पहिले।
है।
यहाँ एकछिन फोटो खिच्दै हुन्छ, फोटो त्यता आउनुहोस् त, फोटो
होइन होइन, त्यहाँ होइन, त्यहाँ पर।
एउटा मिटिङमा आउनु कहाँ जानुहुन्छ उहाँ?
खिच्दै हुन्छ, फोटो खिच्दै हुन्छ।
देशलाई भुमरीमा पारेर थोरै जानुहुन्छ।
बिजोग छ यार फोटो कम बिजोगै हो त। होइन, उहाँको फोटो मैले कतिखेर खिचेँ, एउटा पनि खिचिनँ छु।
बिजोग भएछ त। ल साथीहरू, यति बेला ल यहाँबाट चाहिँ यति बेला मेयर साहब अगाडि बढिसक्नु भएको छ दर्शकमान। ल
हजुर त जानु न, हामी खिचिहाल्छौँ।
होइन, उहाँहरू हो फ्यामिलीको। अलिक ब्राइट बढाउनु पर्ने भयो नि सिस्टर।
अरूकोले खिचेको
दाइको नहुँदो रहेछ, दाइको हो दाइ, हजुर अलिक ब्राइट बढाइदिनु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहबसँग चाहिँ नि यति बेला सानो तस्बिर यति बेला लिइराख्नु भएको छ दर्शकमान। त्यति उहाँका
आमा हजुर सिङ्गल खिच्नुहुन्छ, म सिङ्गल खिचिदिन्छु नि आमा।
ल हो त।
Thank you, thank you, thank you.
सँगै।
ल सुन्नु ल।
भाइको कता हेर्नुहुन्छ त? ल यसमा हेर्नु है, यो आशिष दाईको फोन हो।
यहाँ हाम्रो भेटघाट भइरहेको छ भने मेयर हर्क साम्पाङको
ल बाबा आउनु हजुर, भयो हजुर।
शुभेच्छुक उहाँको समर्थक बीच यति बेला फोटो सेसन चलिरहेको छ।
दाइ जानु न आशिष दाइ।
दर्शक महानुभाव, तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ दर्शकबिन। दर्शक महानुभाव, यति बेला
ल यता हेर्नु न, आमा पनि जानुहोस् न बाबासँग। सरी ल,
हजुर।
म एउटा अघिको राम्रो।
ल
यहाँ ल हजुर भयो, यहाँ भाइ छ। ए हजुर, मैले प्रयास गरिदिएको छु, राम्रो आएको होइन ल। टूमा गइसक्यो। म एउटा खिच्छु। ल म सारिहाल्छु ल। Thank you दाजु।
ल साथीहरू, यति बेला फुरकोटमा हामी छौँ भने एकैछिन हामी यहाँ बिसाएका छौँ। अत्यन्तै सुन्दर ठाउँ रहेछ यो। यति बेला हामी यहाँदेखि रमाइलो दृश्य हेर्दैछौँ। ओहो ल होइन, यो अहिले ल बडो गजबको। ल साथीहरू, यति बेला हामी यो काभ्रेको रोसी खोलामा आइपुगेका छौँ। साथीहरू खाना खाँदैछौँ। ल है साथीहरू, अह कता बस्ने हो? र दर्शक महानुभाव, यति बेला खानाको लागि यति बेला हामी एकछिन यहाँ बसेका छौँ। यहाँ हाम्रो समीरजी। दर्शक महानुभाव, यति बेला हाम्रो अगाडिपट्टि सुमन श्रेष्ठ हुनुहुन्छ। सुमनजी नमस्कार।
नमस्ते हजुर,
हामी यति बेला ठ्याक्कै काठमाडौँदेखि फर्किँदैछौँ होइन। मेयर साहबको लागि चाहिँ नि मन्त्री पदहरू लिदिनु लिदिनु भनेर अहिलेसम्म फोनहरू आइराखेको छ होइन।
फोन आइरहेको छ।
किन मेयर साहबले लिनु भएन? सरकारमा किन उहाँको सहभागिता भएन?
सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो यो विषम परिस्थितिमा यो अवस्था आयो, एउटा हाम्रो मुलुकले परिवर्तन र क्रान्ति खोजेकै थियो, त्यो सम्भव भयो होइन। तर अबको दिनमा प्रतिनिधित्व गरिरहँदाखेरि हाम्रो जुन मेयर हर्क साम्पाङ आउनुभएको छ देशको लागि यस्तो विषम परिस्थितिमा पनि उहाँले म यो देशको लागि हाँक्न सक्छु भनेर उहाँले एउटा नेतृत्व लिएर लिन आउनुभएको पदको ठुलो कुरा होइन। कुनै पनि मन्त्रालयदेखि लिएर यो पदको लागि भनेर मेयर साहब आउनुभएको होइन, म देशको लागि केही गर्न सक्छु भनेर एउटा नेतृत्व बोकेर उहाँ आउनुभएको थियो यहाँसम्म।
हजुर।
तथापि पनि त्यहाँ आन्दोलनकर्मीहरूमा बिचमा धेरै कुराहरू रहेछ समग्र यहाँ काठमाडौँ आउँदाखेरि, यो राजधानीमा आइसके पछाडि, किनकि हामीले जहाँ यो स्थानमा आइसके पछाडि धेरै घटनाक्रमहरू पनि बुझ्न पाइयो होइन। अनि अब अहिलेको लेटेस्ट कन्टेस्टमा के भन्ने हो भने मेयर साहब प्रधानमन्त्रीको लागि भनेर आएको होइन, नेतृत्व गर्छु यो देशको लागि भनेर मेन फोकस पोइन्ट नै हाम्रो यो थियो। अनि अहिले अब हाम्रो ठिक छ, हाम्रो सुशीला म्याम अगाडि बढाउनु भयो, त्यो एउटा नेतृत्वबाट उहाँलाई सिफारिस भयो, ठिक छ, उहाँसँग नि सहकार्य गर्नुपर्छ। तर मेयर हर्क साम्पाङको यो अडिग हुनुहुन्थ्यो कि उहाँले हामीले के गर्नुपर्छ, यो देशको लागि के गर्नुपर्छ, केही राष्ट्रको लागि के गर्नुपर्छ भनेर जुन नेतृत्व लिनको लागि उहाँले प्रधानमन्त्री हाम्रो सुशीला म्याम, किनकि हामी उहाँलाई फर्स्ट वुमन प्राइम मिनिस्टर पनि भन्न सक्छौँ। तर म यस पछाडि के जोड्न चाहेँ फेरि, किनभने जेनजीको परिवर्तनको माग यो थियो कि युवालाई युवा चाहिन्छ भनेर, तर यस बिचमा धेरै रोलहरू भएको रहेछ। यो बिचको कन्टेस्टमा हामीले यहाँ बुझ्न पायौँ होइन। यो स्थानसम्म आइसक्दाखेरि त्यो त्यस्तो खालको नै नियुक्ति हाम्रो वुमन प्राइम मिनिस्टर त्यो हामीले स्वीकार्नु नै पर्छ। त्यही भएको कारणले यहाँ धेरै भएको रहेछ क्या, जुन हुन्छ नि यो समयमा।
ओहो,
तथापि पनि अहिले मेयर साहबलाई फोन विभिन्न मन्त्रालयमा बस्दिनु भनेर भइ आइराख्नु भएको छ होइन। श्रम भन्छ, भौतिक भन्छ होइन, विभिन्न जम्मा 21वटा मन्त्रालयमा छ, लगभग 3वटा भइसकेको, 3-4वटा लगभग भइसकेको छ होइन। त्यसमा अब मेयर साहबले चाहिँ नलिने बहिष्कार गर्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँहरूलाई मैले यो भन्न चाहेँ।
त्यही त अहिले भर्खरै पनि झन्डै झन्डै बिचैबाट गाडी फर्काउने अवस्था आइसकेको थियो, तर मेयर साहबले चाहिँ हुँदैन, हामी जानुपर्छ
हो, फर्काउने अवस्था आइसकेको थियो, हुँदैन। मेयर साहबले भन्नुभएको छ हामी गृहमन्त्री लिन्छौँ, किनकि त्यहाँ हामी हाम्रो देशमा यो रोल खेलिरहँदाखेरि मेयर साहबलाई त्यो स्ट्राटेजी थाहा छ, कसरी यो भयो, के भयो, कता भयो, कसरी लाने होइन।
लियो भनेको
एउटा सेक्युरिटी एन्ड पिस, एउटा सुव्यवस्था गर्ने हाम्रो देशको लागि भनेर उहाँले यो भनिरहँदाखेरि उहाँले गृहमन्त्री रोज्नुभयो। तर गृहमन्त्री हाम्रो बालेन सरको टिमबाट चाहिँ कानुनी सल्लाहकारबाट सिफारिस भएको कारणले उहाँ अहिले कानुन मन्त्री के अरे गृहमन्त्री हुनुहुँदैछ होइन।
कानुनी सल्लाहकार।
त्यहाँ बिचमा हामीले बुझ्न सकिन्छ, एज अ नर्मलले पनि बुझ्न सकिन्छ क्या, अब बालेन सरको यता आउनु भएको छ होला। अनि त्यही भएको कारणले अरू कुनै मन्त्रालय नलिने, किनकि हामीले त्यहाँ हाम्रो देशमा भएको विषम परिस्थितिको त्यहाँ हामीले फिल्टर गरिरहेको छौँ क्या त्यो विषयमा, त्यो बाहेक अरू कुनै नलिने भनेर हामी ब्याक आएको छौँ।
फेरि अर्को कुरा, मन्त्री लिनको लागि चाहिँ नै होइन राजदूतावास जानुपर्ने जस्तो लगायतका कुरा पनि छ नि।
हो हो, मेयर हर्क साम्पाङलाई त्यहाँ हाम्रो प्रधानमन्त्री सुशीला म्यामसँग भेटवार्तामा के भएछ भन्ने कुरा, एकचोटि राजदूतावास, हाम्रो भारतीय राजदूतावास गएर त्यहाँ लबिङ गर्नुपर्छ भन्ने खालको एउटा उहाँबाट एउटा सजेसन आइसके पछाडि मेयर हर्क साम्पाङले म राष्ट्रियता खैर भोलिको दिनमा म त्यो पदमा सम्हालिरहँदा उनीहरू आएर शुभकामना दिन सक्छन्, तर म अहिले चाहिँ लबिङ गर्न सक्दिनँ दूतावाससँग भन्नुभएको छ क्या। त्यो एउटा राष्ट्रिय र राष्ट्रियताको लागि त्यो आवाज ठुलो हो क्या, इभन मलाई पनि, किनभने नि हामी विदेशीको गुलामी होइन नि, आफ्नो देशमा पौरख गरेर खाइरहेको छौँ क्या हामी।
होइन, खान छ, आफ्नो देशको मन्त्री बन्नु छ, आफ्नो देशको सुशासन,
हो, किन अर्को देशसँग लबिङ गरेर जाने? भलै भोलि इन्टरनेसनल कुटनीतिक होला, तर हामी त यो आफ्नो मन्त्रीमण्डल गठन गरिरहँदा किन त्यतातिर लबिङ गरिराख्नुपर्ने?
त्यो छोटो कुरा हो त्यो।
त्यसमा ठुलो कुराहरू रोलहरू छ क्या,
त्यही त उहाँ मेयर साहबले भन्नुभएको छ नि, हामीले अन्तर्राष्ट्रियसँग हामी लबिङ नगर्ने भन्ने कुरा होइन, तर हाम्रो देशको मन्त्री बन्दै गर्दाखेरि उहाँहरूसँग गएर फेरि हामी मन्त्री बन्नुपर्ने, यो त भएन नि त भनेर।
नगर्ने। भोलि भोलि हो हो त्यही हो। अहिले भनेको हाम्रो त मन्त्रीमण्डल गठन गरेर भोलि यसलाई सुव्यवस्था तरिकाले लाने हो क्या। अहिले नै भारतीयसँग गुलामी भएर त्यो उता नियुक्ति लिनुपर्ने वा कूटनीतिक भोलि गएर शुभकामनादेखि सुरुमा आफ्नो मन्त्रीमण्डल त गठन भइसक्यो होस् होइन, त्यो हुनुभन्दा अगावै हामी गएर लबिङ गर्नुपर्ने राजदूतावाससँग।
हजुर हजुर
त्यो खालको चाहिँ मेयर साहबले पटक्कै म राष्ट्रिय र राष्ट्रियताको अगाडि कहिले पनि झुक्दिनँ भनेर मेयर साहबले जुन अडान लिनुभएको छ हामी माझमा पनि है, होइन, समग्र नेपालीमा उहाँले लेखिराख्नु भएको छ राष्ट्रियता, उहाँप्रतिको राष्ट्रियता र राष्ट्रिय भाव भएकै कारणले उहाँ बरु म इन्डियन सिन्डियन जाँदैन, पद पनि चाहिँदैन, बरु आफ्नै देशमा गर्छु भनेर हामी लगभग लगभग राजधानी छोडिसकेका छौँ।
हजुर, हस् हस् हस्।
हस्,
भोटेकोशी त होइन नि,
दुधकोसी र सुनकोसी हौ।
दुधकोसी र
सुनकोसी।
पल्लो सेतो दुधकोसी, यो सुनकोसी।
यही हो होइन होला, के हो?
अब कस्तो फेरि होइन होला
उता दुधकोसी,
कुन चाहिँ दुधकोसी?
भन्नु नि।
पल्लो हो दुधकोसी।
उहाँ हेर न, ऊ त्यो सङ्लो पानी, यहाँ धमिलो पानी हेर न
उता बिचको चाहिँ काबेली खोला है,
होइन, भुटेको
ल दर्शक महानुभाव, यति बेला सुनकोसी र दुधकोसीको
उसको पनि दुध भुटिहाल्छ क्या दिमाग।
दोभानमा छौँ हामी।
दोभानमा यति बेला हामी छौँ। दर्शक महानुभाव, यो पहिलोचोटि देख्ने मौका यति बेला मैले प्राप्त गरिरहेको छु भने हामी यति बेला पूर्व फर्किरहेका छौँ काठमाडौँबाट।
त्यो त दुधकोसी
कसै फोहोर हुँदैन अरे हो।
त हुँदैन त नि।
ल
ऊ हेर नि त, ऊ अहिले त्यही हेर नि त,
होइन, यो दुधकोसी र सुनकोसी नै हो,
के पो भन्छ फेरि गर्ने दिमाग भुटिदिइहालेछ कि फेरि यता एकछिन अहिले त भुटिहालेछ दिमाग।
सेतो हुन्छ भन्छ त। ल ल दर्शक महानुभाव,
तर जे होस् मेरो पानी सब
यो पारीको त होइन नि घुर्मी जाने बाटो, पारी पनि रहेछ नि त कोरिडोर।
पारीको त के बसन्तटार होइन
कहाँ जाने बाटो हो नि यो पारीको? हजुर
करिडोर।
कहाँ भन्नुभयो?
करिडोर हो करिडोर।
त्यही त, कहाँ जाने करिडोर हो यो?
करिडोर काठमाडौँ जाने
काठमाडौँ जाने हो?
ए
ओहो, कत्रो क्रसर रहेछ अरे यहाँ त।
कम्मर करिडोर छैन, पूर्व पश्चिम जाने त्यही हो ठ्याक्कै।
ए मन्त्रालयमा गएर करोड कमाउने योजना छ के हो यार यिनीहरूको त।
कसको?
ए पानीलाई
काम भन्दा पनि
अब साँच्ची भनौँ भने
यहाँदेखि डाइभर्ट गरेर लाने भन्ने खालको कुरा त यहाँदेखि त्यो यहीँ पो रहेछ।
राजनीतिमा कुर्सीको लडाइँ गर्छन्, अब चाहिँ नि सेवाको छैन लडाइँ है, खालि कुर्सीको लडाइँ
ल साथीहरू, यति बेला दुधकोसी र सुनकोसी मिसिएको छ।
सक्दैनन् साथीहरू। अहङ्कारको भावले चाहिँ जित्न खोज्छन्। कति दिन अहङ्कारले जित्छ हौ?
महिनाको कति कमाउँछ? 1 करोड कमाउला।
होइन, अब मेयर साहबले यति बेला यसो भए म चाहिँ भनिदिन्थेँ, तपाईँहरू भएन, तपाईँहरू आफ्नो आफ्नो तरिकाले कसरी कसरी जानु, तपाईँहरूले लगइन गर्ने
यति बेला हामी फुरकोटको बाटोमा छौँ। माथि अत्यन्तै सुन्दर बाटो बनाइएको रहेछ, बाटो खनी पनि रहेको छ भने यहाँ
त्यो पनि मिल्दैन। उहाँ एउटा नेतृत्वकर्ता भएकोले त्यो पनि मिल्दैन।
पानी जम्छ नि
उहाँले
ओहो, यो उतापट्टि पानी जमेको जुन चाहिँ पानी छ त्यो पानीलाई यति बेला
भनेर भन्यो भने उनीहरूले आफै गर्छ नि। अनि
यहाँ ड्याम किन बाँधेको?
यहाँबाट यता संरचना बनाउँदै रहेछ। त्यहाँ
सुनकोसी मरिन डाइभर्सन।
यताबाट हो पानी दुलो छोडेर
यो डाइभर्सन गरेको रहेछ क्या।
डाइभर्सन गर्न आँटेको
यहाँ हो क्या त्यसको मेन चाहिँ
टनेल खन्ने रहेछ नि त, यहाँ माथि होइन त, यता वारी।
टनेल यहाँ छ, यहाँ त्यो
उयो यो तिन छ नि, तिन हो, तिनको उताबाट
सुनकोसी मरिन डाइभर्सन।
ए यही हो।
ए यसलाई चाहिँ ठ्याक्क ड्याम बारेर यहाँदेखि पानी डाइभर्ट गरेर उता कुन ठाउँमा लाने हो नि यो त?
गन्तव्य चाहिँ थाहा छैन, तर यहाँ अब्बर ठुलो हो ड्रिल गरेर बनाएको छ क्या।
यही रहेछ, हल छ यहाँ है,
ए ल
पहाड छ। ल साथीहरू, यति बेला
झापा कहाँनिर निकाल्छ हौ यो?
ल सम्पूर्ण दर्शक पनि यति बेला काठमाडौँदेखि आउँदा आउँदै रात परिसकिएको छ। हामी धरान पुग्न पुग्न लागेको छौँ। 12-15 किलोमिटर मात्रै छ अब बरा क्षेत्र पुग्नलाई। त्यस पछाडि भने हामी
सुपारी त काटो सर, सुपारी त काटो
15-20 मिटर जति लाग्नेछ पुग्नलाई धरान।
काटो सर। रामपुर।
साथीहरू, यति बेला एकैछिन हामी यहाँ बिसाउने काम भइराखेको छ। मेयर साहब पनि हुनुहुन्छ यहाँ। ल है,
सत्य कृष्ण सत्य कृष्ण जग्गा कृष्ण
मेयर साहब पर हुनुहुन्छ। ल साथीहरू, यति बेला एकछिन चाहिँ हामी हिँड्नुपर्ने स्थिति आयो, किनभने गाडीमा बस्दा बस्दा सत्यजी गाडीमा बस्दा बस्दा हैरानै भयो होइन। सबैजना कुद्दै हुनुहुन्छ यहाँ। मेयर साहब कहाँ पुग्नुभयो? फेरि आफू चाहिँ खाली खुट्टा है।
यो फोटो खिचाइ रेकर्ड गर है, रेकर्ड आए पर
गाडी पनि हाम्रो अगाडि अगाडि जाँदैछ।
सबै मैले टिम ल्याइसकेँ है।
फुलपारी फुलपारी जाउँ न, फुलपारी फुलपारी जाउँ।
मेयर साहब अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
यतिको चेन्जहरू चाहिँ हुनु पऱ्यो क्या।
होइन साथी पाउँछ अलिक पाउँछ, राति त मार खाएर कुदाउँछ साथीले, देब्रेमा जाउँ सत्य छ, अझै त्यहाँ भरोसा हुँदैन क्या साथी।
आच्छी, आँखा बिग्रियो भन्ने खालको कुरा छ मेयर साहबको। अगाडि अगाडि हामी देख्न सक्छौँ। खुट्टा कक्रिएर खत्तमै भएको थियो नि मेरो त, झन् सही भयो।
आउनुभयो तपाईँ पनि कुद्दै। ल यति बेला अगाडि अगाडि नगर प्रमुख मेयर हर्क साम्पाङ हिँड्दै हुनुहुन्छ। पानी पनि आकाशबाट हल्का बर्सिराखेको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ सबैजना गाडीबाट उत्रेर यति बेला पैदल हिँड्ने काम भइरहेको छ। दर्शक महानुभाव, ल अब चाहिँ ल मेरो साथी छिरिसक्नु भएको छ। ल पानी पनि पर्यो, अब त छिर्नुपर्ने स्थिति नै आयो। ल लु एकछिन भए पनि खुट्टा तन्काउने काम भयो नि त।
भयो हजुर भयो।
मेरो चाहिँ हो नि त खाली खुट्टा त।
त्यसो गरौँ न, लाइट
आऊ आऊ आउनुहोस् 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 गाडी
आउनुहोस् गाडी। ए गाडी
ल्याउनुहोस् न। ल एकैछिन हिँड्यो होइन,
एकदम एकछिन गाडी हिँड्दैन।
कस्तो रह्यो?
मेयर साहबले अब हामीले जगिङ गर्नुभएको है, अब वार्मअप गर्नुभएको, यत्रो टाढोको गन्तव्य आइसके पछाडि यसो एकछिन तन्काइयो
एकछिन खुट्टा मेरो त गाडीमा बस्दा बस्दा कक्रिसकेको थियो क्या।
हामी कलङ्कीमा छौँ होइन?
अलिक ठ्याक्कै।
कलङ्कीमा होइन?
राइट,
ल हाम्रो म्याक्स सर, हाम्रो रसिक सर हुनुहुन्छ यति बेला।
काठमाडौँको कलङ्की क्या त छ हाम्रो है।
यसरी बस्दा बस्दा यहाँ दुखेर त ठिकै भयो, राम्रो भयो, जे रमाइलो भयो, थोरै भए पनि रमाइलो।
ल गाडी रमाइलो भयो नि त। ल गजब। ल गाडीमा हामी अब भने चाहिँ चढ्छौँ है त।
आउनु आउनु ल।
ल दर्शकबिन, गाडीमा आउँदा आउँदै एकदमै धेरै खुट्टा दुखेको कारणले गर्दाखेरि मेयर साहबले एकैछिन हिँडौँ भनेर भन्नुभयो। त्यसो भएको हुनाले गर्दाखेरि हामी एकैछिन हिँड्यौँ। अब भने चाहिँ फेरि गाडीमै जानेछौँ।